नमस्ते। अब हामी मन्दिरमा यसको अवलोकन भइसक्यो। मन्दिरमा अब यसो गर्ने।
Thank you.
के छ बाबु?
ठिक छ।
ठिक छ? ल, मेरो च्यानल खोल्ने युट्युबमा है, फोटोग्राफर रामबाबु चौधरी हेर्ने त्यहाँ है बाबु।
त अनि मसँगै जाऊँ न।
अँ।
मेरो है के अरे उ त्यो क्या, त्यो उ त्यो गर्न।
अँ। के?
मेरो घरमा क्या।
अहिले?
अँ।
अहिले होइन, अहिले जाने होइन, अर्को दिन। अहिले आज फुर्सद छैन। अहिले म यसो दर्शन गर्छु अनि त्यसपछि जान्छु।
भोलि आउनु ल।
म भोलि यही ठाउँमा भेट्छ तिमी होइन?
भोलि है?
अँ, ल। भोलि आउँछु अनि उता जाने हामी, जगाती जाने है। ल ल भाइ, म उताबाट। बच्चाहरू पनि पुरा रमाउँछ आफ्नो हेर्न बित्तिकै झुन्ड्यायो घाँटीमा क्यामेरा झुन्ड्याउन बित्तिकै त केटाहरू पुरा आइहाल्छ। यो च्यानलवाला भनेर आइहाल्छ। यो हेर्नु, त्यही हो गणेश मानजीको अघि गएको ठाउँ, बाटिका गणेश मानजीको यता मन्दिर छ। अब हामी त्यही मन्दिरमा लाग्छु। त्यो मन्दिरमा यसो दर्शन सर्शन गरेर मन्दिरमा जाउँ, दर्शन गरौँ। यसो हजुरहरू पनि आउनुहोस्। यो काठमाडौँबाट नजिकै छ, मात्रै 10 किलोमिटर मान्नुहोस् न। त्यही 10-12, एयरपोर्टदेखि 10-12 किलोमिटर जति। आउनुहोस् हजुरहरू, यसो आउनुहोस्। ल, तल के, तल हिँडेरै जाउँ, यहीँ बाइक छोडिदिन्छु। बाइक त के लाने उता, उता बाइक यहीँ लगाइदिने हो। अलि ओह्रालो छ, नलिउँ। एडभेन्चर गर्दा गर्दै फेरि एडभेन्चर भइहाल्छ पछि। यसको एडभेन्चर गर्दा गर्दै एडभेन्चरको मजै अर्कै भइहाल्छ। रिस्क नलिउँ, हामी हिँडेरै अलि हिँड्नु पनि पर्छ। हिँडेर त्यसको दर्शन गरौँ। त्यो त झर्दैन नि, झर्दैन, झर्दैन। हस् त, हिँडेर जाउँ। हेर्नु कति भिरालो छ, यस्तो बाटोमा जाने हो। अलि समातेर हिँड्नुपर्छ। मन्दिरको दर्शन गर्नलाई त अलि हिँड्नै पर्छ, त्यत्तिकै त के। कति भिरालो छ हेर्नुहोस् बाटो। एडभेन्चर गर्नु छ भने तपाईँ नेपालमा आउनुहोस्, मन्दिरको दर्शन पनि गर्नु, एडभेन्चर पनि गर्नुहोस् तपाईँ। अनि यसो डाँडा काँडा पहाड सबै हेर्नुहोस्, हेर्नुहोस् उता पुरा गुन्डुको पहाड साफ हेर्नुहोस् तपाईँ, जय जय हुन्छ हेर्नुहोस्। आहा। कम्तीमा यो काठमाडौँ आएपछि पशुपतिनाथको दर्शन गरेर यहाँ पनि आउनुहोस् तपाईँ, यो बाटिकाहरू अवलोकन गर्नुहोस्। गणेश मानजीको बाटिका बनाउनु भएछ यस्तो। हाम्रो भूपू नेताजी हुनुहुन्थ्यो, उहाँको एकदम राम्रो हुनुहुन्थ्यो। केही कुर्सीको लागि उहाँले कहिल्यै आफ्नो लडेन कुर्सीको लागि, देश कसरी अगाडि जान्छ त्यसको लागि मात्रै उहाँ लड्नुभयो। ल हेर्नुहोस्, सुवर्णेश्वर महादेव की जय, सुवर्णेश्वर महादेव की जय। ल सुवर्णेश्वर महादेव की जय। ल मन्दिरमा पहिला यसो यसो दर्शन सर्शन गर्नुपर्छ। आएपछि चाहिँ गणेशजी ल।
यहाँ पनि अब लाख चौरासी छ हेर्नुहोस्, भित्र प्रवेश गर्ने ठाउँ। लाख चौरासी, ओहो, लाख चौरासी, हेर्नुहोस्, लाख चौरासी, लाख चौरासी, लाख चौरासी। हेर्नुहोस्, सानो पशुपतिनाथ, पशुपतिनाथ। श्री चतुर्मुखी शिवलिङ्गेश्वर 108, 108 हो यो। हेर्नुहोस्, लाख चौरासी महादेव 108 जति छ। ए आउनुहोस् न हजुरहरू, घरमा बसेर के हुन्छ, यसो एडभेन्चर गर्नुहोस्। ल हेर्नुहोस् न, यताको नजारा हेर्नुहोस्, नजारा हेर्नुहोस्, नजारा हेर्दै आफ्नो दर्शन पनि हुन्छ, सब हुन्छ यहाँ। नजारा हेर्नुहोस्, सप्तऋषि यहाँ छ, हेर्नुहोस्, सप्तऋषि महादेव, सब हाम्रो महादेवजीको वरिपरि सबैको यहाँ डमरू, डमरू। यहाँ हेर्नुहोस्, तपाईँको बुढा नीलकण्ठजी, ओहो हेर्नुहोस् यहाँ बुढा नीलकण्ठजी। बुढा नीलकण्ठजी, यहाँ गणेशजी। बुढा नीलकण्ठजी हाम्रो शैयामा लेट्नु भएछ। ल हेर्नुहोस्, जय हो बुढा नीलकण्ठजी। ल मासतिर जाउँ अब, कामदेव मासतिर जाउँ अब, मन्दिरको दर्शन गरौँ, मन्दिरको दर्शन गरौँ माथि। ए हिँड्नु पनि पर्छ, खुर्किला पनि चढ्नु पर्छ, सिँढी भड्याङ, तब न जिउको पुरा गर्मी निस्किन्छ अनि ब्लड प्रेसर सुगर सब गायब हुन्छ। आउनुहोस् हजुरहरू, यहाँ सबभन्दा पहिला त जुन पनि भगवान होस्, तर गणेशजीको सबभन्दा पहिला हुन्छ मूर्तिको पूजा, गणेशजी भगवानको। हेर्नुहोस्, हेर्नुहोस् गणेशजी। यताबाट लागौँ। कति ऊ माथि छ हाम्रो, आइसक्यो अब। ओहो, अहिले त फोटो खिच्ने स्टाइल पनि बनाइदिएछ। मन्दिर यही हो, मन्दिर माथिको। पहिला घन्टी बजाउनु पर्यो। हेर्नुहोस्, आहा, त्रिशूल हेर्नु कति ठुलो छ त्रिशूल। आहा, मन्दिर। मन्दिर त बन्द छ अहिले। अहिले टाइम त छैन नि, त्यही भएर अहिले रातो कपडा सुवनेश्वर महादेवलाई पुरा रातो कपडाले ओढाइदिया छ। सुत्नु भएछ।
भन्नुहोस्। सुवर्णेश्वर महादेवको यो लुच्चु महादेव सुवर्णेश्वरजीको दिल हेर्नुहोस्, दिलमा नि फोटो एउटा खिचिहालौँ। हस् त, thank you very much, नमस्ते। यो काठमाडौँको नजारा हेर्नुहोस् यहाँबाट कस्तो छ। ओहो, यता हेर्नुहोस् भक्तपुरको नजारा। पुरै। यो पिपलको बोट। हस् त,